Welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामीहरू पनि सन्चै आरामै छौँ। हेर्नुहोस् सबैजनाले नास्ता गरेर बुवा चाहिँ गाडी धुन गइसक्नु भएको छ। म चाहिँ नुहाइधुवाइ गरेर आएँ। मेरो त केही पनि काम छैन, म चाहिँ बाहिर सरेको छु नि, त्यही भएर 4 दिनसम्म हाम्रो घरमा बार छन्, त्यहाँसम्म बार्नुपर्छ। आज 3 दिन भयो, त्यही भएर टाउको सँगै धोएको। सधैँ शरीर त पुरै धुन्छु, तर टाउको 3 दिन र 5 दिन धुन्छु म, त्यस्तो गर्छु। हजुरहरू कस्तो गर्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त साथीहरू। लुगाहरू सुकाउनु पर्यो, पानी पर्ने जस्तै भइरहेछ, सानो सानो छिटाहरू पानीको आइरहेछ यतातिर। ल है त, एकदमै गाह्रो भएको छ मलाई यो पटकको मेन्स हुँदाखेरि, धेरै गाह्रो भएको छ। अब है त साथीहरू, लुगाहरू सुकाउनु पर्यो, अनि कुराकानी गर्दै गरौँला। साथीहरू लुगाहरू पनि यता सुकाइयो, हेर्नुहोस् यतातिरै, बाहिर सुकाएन, बाहिर यहाँनिरको यो थोरै सानसानो मात्रै यतातिर राखेँ, भएन। आज चाहिँ मम्मीले यहाँनिर गोलभेडाहरू धेरै फलेको थियो नि, त्यहीको चटनी बनाउनु भयो, अचार एकदमै मिठो थियो। हामीले सबैजना नास्ता खाएर गयौँ। मैले हिजो पनि भिडियो बनाउन सकेन साथीहरू, गाह्रो भएको थियो भनेर बनाउन पनि मनै लागेन। आफूलाई सन्चो भएपछि त हो नि सबैजना खुसी साट्ने होइन, त्यही भएर सन्चो थिएन, मैले बनाउन पाएन। आज चाहिँ अलिकति आराम हुन्छ होला सोचेको थिएँ। यहाँनिर कम्मर नि यस्तो दुखिरहेछ, धेरै बल गरेर कास्नु पनि मिलिरहेको छैन, टोक्न सबै केही पनि गर्न मिलिरहेको छैन। अब चाहिँ जानु पऱ्यो, बेबीलाई चाहिँ औषधि दिइसकेको थिएँ, अब आफ्नो औषधि खानु पऱ्यो, बेबीलाई खाना खुवाउनु पऱ्यो है त। यस्तै छ, दिनदिनै भिडियो नबनाउनु भने भएन। मम्मी चाहिँ पानी भर्नुहुन्छ गएर, उतातिर बुवालाई भात पानी लगाइदिनुहुन्छ, म चाहिँ बेबीलाई हेर्छु। हेर्नुहोस् यहाँनिर जानु पानी भर्न
बुवा अन्ना त नास्ता खाइकन गयो आउनु।
है त साथीहरू। ल साथीहरू, बेबीले चाहिँ भन्छ मम्मा मलाई घुमाउनु भनेर। यतातिर हेर्नुहोस् कस्तो हेरिरहेछ, मम्मी खाना पकाउँदै हुनुहुन्छ, म चाहिँ यहाँनिर बेबीलाई लिएर घुमाउँदैछु। हेर्नुहोस् आज पनि पानी पर्ने जस्तो भइरहेछ यतातिर पुरै। के गरौँ, गाह्रो छ साथीहरू मेरो जिन्दगी। त्यो पिरियड्स भएको बेलामा एकदमै गाह्रो हुन्छ, कहिले काहीँ मात्रै, फेरि सधैँ यस्तो गाह्रो भइदिएको भए त म कस्तो हुन्थ्यो होला। हेर्नुहोस् आइया थकावट फिलिङ्स हुन्छ। आज राति त पुरै शरीर हातहरू खुट्टाहरू निनायो कि झमझमाउँछ नि, त्यस्तो भयो। ब्लिडिङ धेरै भएको भयो नि त, त्यही भएर होला सायद गाह्रो भयो एकदमै अवस्था। यहाँनिर हेर्नुहोस् पछाडि बेबीले चाहिँ मलाई यसरी नबोक्नु, काखमा राखेर बोक्नु भन्छ। काखमा राखेर बोकेर हिँड्ने शरीरमा ताकतै छैन मेरो, त्यही भएर मैले चाहिँ यसरी नै बोकेर हिँडिहाल्छु भनेर आएको है त। यहाँनिर हेर्नुहोस् हामीहरूको यो प्याज बारी, यहाँनिर सबै सागहरू पनि उम्रिसक्यो, तोरीको सागहरू फालेको छ यहाँ, उतातिर पनि छ। अब प्याजहरू राम्रो हुँदै हुँदै गइरहेछ। यतातिर चाहिँ प्याजहरूको टाउको चाहिँ काटेर फालिदिँदो रहेछन्, अनि त्यसपछि लगाउने रहेछन्। बुवा चाहिँ बेर्ना लिन गएको बेलामा बेर्ना बेच्ने मान्छेले टाउका काटेर फालिदिनु भनेको रहेछ, फेरि पलाउन लागिसक्यो, पलाइसकेको छ। यस्तै छ हामीहरूको परदेशी जीवन। प्याज त यति धेरै केही पनि फल्दैन, तैपनि आफूलाई घर नजिकै राम्रो हुन्छ, जति बेला चाहियो त्यो बेला खान सजिलो हुन्छ। यहाँनिर बारी यत्तिकै, खेतहरू त्यत्तिकै छ भनेर लगाउनु भएको, मम्मीले लगाउने घाँसहरू निकाल्नुभयो। अनि मैले बुवालाई प्याजको बेर्ना ल्याएर आउनु भन्नु न त मम्मी भने, त्यही भएर ल्याएर आउनुभयो, लगायौँ। अब आजभोलि रेगुलर पानी परेको परै छ, प्याजको बेर्ना त सरिसकेको छ, त्यस्तो केही पनि छैन। यहाँनिर सबै पार्किङहरू मम्मीले सफा गर्नुभयो। यो राङ्गोली तानेको सबै फोहोर थियो अगाडिदेखि नै, त्यही भएर सबै सफा गरिसक्नुभयो। तर थोर थोरैहरू खान पाउँछौँ यहाँनिर पनि हामीहरू, धेरै त केही पनि होइन, थोर थोरै एक दुईवटा यस्तो चिजहरू केही खान पाइन्छ। हेर्नुहोस् सबैजना दर्शन गर्नुहोस् मन्दिरको। घर त बाहिरबाट हिँड्दा हेर्दा एकदमै राम्रो छ, स्वच्छता छ। हामीहरूको घर होइन, हामीहरू बस्ने मालकको घर हो। हामी चाहिँ अब कहाँ बस्ने भनौँ, यो घर कुरुवा मान्छे हो भने पनि भन्छ, घरमा बसिदिन्छौँ वाचम्यान जस्तै। म चाहिँ केही पनि लुकाउँदैन, आफ्नो लुकाएर के हुने हो र, जे हो साँचो त्यही कुराहरू भन्छु। हामीहरू यो घरमा घरको रेखदेख गर्ने, आफू बस्ने, फोहोर भए सफा गर्ने, त्यसरी नै बसेको है त साथीहरू। हामीहरूको परदेशी जीवन यसरी नै चलिरहेछ, धेरै गाह्रो छ। बिहान 4 4:30 बजी उठेर गाडी धुन जानुहुन्छ हस्बेन्ड बुवा, अनि आउँछ फेरि बुवा गाडी धोएर अहिले भर्खर आएर बजारतिर पगार उठाउनु जानुभयो।
हस्बेन्ड आफ्नो काममा जानुभयो। भागा दौड चाहिँ धेरै गाह्रो छ, परदेशी जीवन एकदमै कष्टदायक छ। हेरौँ भोलिका दिनहरू कस्तो हुन्छ के हुन्छ। अहिले कष्ट गरे बापत भोलिका दिनहरू केही सहज र सरल हुन्छ कि भन्ने आशा राख्दै दुःखहरू गरिराख्नु भएको छ। पछि म पनि कामहरू गर्ने थिएँ होला, बेबी सानै छ त्यही भएर कामहरू गर्न सकिँदैन है त साथीहरू। हेरौँ भोलिका दिनहरूमा म पनि गर्ने हालेछु है त। अब चाहिँ बेबीलाई घुमाउनु पर्यो, मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ है। पछि जोडिन्छु म हजुरहरूसँग, मलाई बिचबिचमा गाह्रो हुन्छ एकदमै साथीहरू, त्यही भएर सक्दैन म। ल मेरो यहाँनिर घुम्दा घुम्दै एउटा देख्यौँ कि साथीहरू, हजुरहरूलाई देखाउँछु है त। हनुमान आएर ऊ त्यहाँनिर म कडीपत्ता लिन जान्थेँ नि, त्यहाँ मालकिनको घरमा बसेको छ है, देखाउँछु हजुरहरूलाई, हेर्नुहोस् है त। ल देखिन्छ कि देखिँदैन त्यति टाढादेखि, ल है त। यहाँनिर हेर्नुहोस् है, हेर्नुहोस् है त, ए हनुमानजी, ए हेर्नुहोस् कस्तो बसिरहेछ मजाले। यहाँ तल कुकुर छ, माथितिर हनुमानले कुकुरलाई हेरिरहेछ मजाले बसेर। हेर्नुहोस् है त साथीहरू, यति टाढा छ हाम्रो घरदेखि। बुवा गाडी धुन जानुहुन्छ त्यो मालकिनको गाडी, त्यहीँनिर त्यसको घर नजिकमा के अरे त्यसकै घरको माथि कुत्ता के अरे हनुमान बसेको छ। हेर्नुहोस् है त, हामीहरू बेबीलाई जिस्किँदैछौँ। हेर्नुहोस् सबैजनाले, राम्रो भ्यू छ आज, एकदमै राम्रो छ बाहिरको वातावरण। अब चाहिँ हामीहरू भित्र जानु पर्यो, हामी चाहिँ अब जानु पर्यो साथीहरू। मेरो हातहरू पनि गलिसक्यो, यसलाई भुइँमा खेलाउँछु सक्दैन, मसँग ताकत छैन, मलाई गाह्रो भएको अवस्था है त। ल पिरियड्स हुँदा पनि यति गाह्रो फिल भएको थिएन। पहिला मेरो आइभीएफ ट्रिटमेन्ट गर्दाखेरि अलि भएको थियो कि एकपटक त्यो इन्जेक्सनहरू कति के के लगाउनु पर्छ नि पिरियड्स हुने बेलामा, उतिखेर एकदमै गाह्रो भइरहेको थियो। फेरि त्यति गाह्रो भएको छैन, तर अहिले पनि गाह्रो भइरहेछ। उतिखेर त म उठ्नै सक्थेन, इन्जेक्सनको मेडिसिनको सबैको इफेक्ट भएर यस्तो गाह्रो भएको थियो, नभने पनि भयो। त्यही भएर अहिले त यस्तो छैन, अहिले त ब्लिडिङ धेरै भएर एकदमै विकनेस आएको छ। हामीहरूले खाना खाएर पनि सक्यौँ, बेबीले पनि थोर थोरै खाना खाए, नभए बेबीलाई आजभोलि सन्चो छैन नि त, फेरि खोकी लागेको छ भनेर खाना खाँदैन। आज चाहिँ अलिकता थोरै खाएँ, अनि मैले पनि अहिले खाना खाएर अलिकता आराम भयो जस्तो माने है साथीहरू। एकदमै विकनेस आयो, एकदमै गाह्रो भयो यो पटकको पिरियड्समा, धेरै गाह्रो भयो मलाई है त। सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अब है बेबीलाई पनि निन्द्रा लागेको छ, यिनी आधा निन्द्रामै उठेको हो, म सुतेपछि मात्रै सुत्छन्, नभए सुत्दैनन्। त्यही भएर अब एकैछिन हजुरहरूको सामु भिडियो पुरा कम्प्लिट गरेर जाउँ भनेर म चाहिँ आएको है। आज अहिले पनि पानी पर्ने जस्तै हुन्छ, घरि पानीको छिटो सानो सानो आउँछ फेरि जान्छ, आउँछ जान्छ, यस्तै छ हामीहरूको परदेशी जीवन है त। अब चाहिँ थोरै दिनमा मेरो बेबीको बर्थडे पनि आउँदैछ, नोभेम्बर 29। अस्ति हिजो नै अस्ति चाहिँ 11 महिना कम्प्लिट भइसक्यो बाबा मेरो राजा। अब चाहिँ थोरै दिनमा बर्थडे आउँछ। आहा, दिनहरू कसरी जान्छ कहाँ जान्छ के पनि थाहा हुँदैन है त। हेर्नुहोस्, सबैजनाले माया गरिदिनु, सबैजनाको साथ सपोर्ट चाहियो अमृतालाई। सबैसँग आशा अपेक्षा राख्दै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट आशा अपेक्षाको दियो सधैँ बलिरहनेछ भन्दै अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। हजुरहरूकै छोरी चेली सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरेर हौसला प्रदान गर्नुहोला है त। हामीहरूको जिन्दगी यसरी नै छ, के भनौँ, एकदमै गाह्रो। कति कति बेला पेटमा कस्तो डेन्जर दुख्छ, के भन्ने के हुन्छ होला मलाई बेला बेलामा यो सबै औषधिहरूको। पहिला बेबी पेटमा हुँदाखेरि कति मेडिसिन खानुपर्छ, कति ठाउँमा इन्जेक्सन, मेरो त दुई दुई पटक ल्याप्रोस्कोपी, एचएसजी, कति के के भएको छ, के के भएको छ साथीहरू। पुरा शरीरै आफ्नो होइन भने पनि हुन्छ, सारा पुरै इन्जेक्सन, गोली, ट्याब्लेट सारा त्यसले भरिएको।
त्यो खाएर नै यहीँ आज आए, आज मेरो साथमा छन्। नभए त अहिले अमृता कहाँ हुन्थ्यो, के हुन्थ्यो, जिउँदो हुन्थ्यो हुन्थेन, के पनि थाहा थिएन। मैले चाहिँ मेरो डिसिजन निर्णय गरिसकेकी थिएँ कहाँ जाने कता जाने भनेर है त। मलाई दिए भगवान्बाट आशा अपेक्षा राखिरहेकी थिएँ, तर तेस्रो पटक भए पनि मलाई यो सौभाग्य प्रदान गरिदिनु भएकोमा भगवान्प्रति जति नमन गरे पनि पुग्दैन मैले है त। म चाहिँ भित्र मनदेखि दिलदेखि चाहन्छु, त्यो मलाई देखावटी चाहिँदैन। घन्टी बजाउने, बाहिर मान्छेको नराम्रो चाहने, चोर डकैती गर्ने, बुढापाकालाई हेला गर्ने, अनि भित्र मन्दिरमा म देऊ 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 गर्छु भनेर देखावटी गर्नेलाई मन पर्दैन मलाई है। म चाहिँ आफू कहिले पनि यसो घन्टी बजाएर यहाँ त्यहाँ कहिले गर्दैन, र मनमा म सधैँ सोचिरहन्छु भगवान्लाई, चाहेको खण्डमा गर्छु पनि, जति चाहिने हो त्यति गर्छु। सधैँ मनमा असन्तुष्टि, अरूको बारेमा कुभलो नराम्रो सोच्ने, अनि भगवान् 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 भनेर कहाँ हुन्छ त फेरि। त्यही अनुसारको जस्तो भगवान् भन्छ नि त्यही अनुसारको काम गरेर देखाउन सक्नु पर्यो मान्छेले कि। म त भन्छु बुढापाका आफूभन्दा ठुला सानाको आशीर्वाद नै भगवान्को आशीर्वाद हो। तिनीहरूलाई हामीले राम्रो रेस्पेक्ट सबै गरेपछि हामीहरूलाई आफै दिइहाल्छन् भगवान्ले। त्यो देऊ देऊ गरेर घन्टी बजाएर दुनियाँदारी गरेर आहा पूजा पूजा भनेर हुँदैन। मनदेखि चाहनुहुन्छ, मनमा पूजा पो मन्दिरमा पूजा भन्छन् हो। त्यस्तै मनमा शान्ति छ भनेपछि घरमा शान्ति हुन्छ, सन्तुष्टि हुन्छ। यस्तै हो साथीहरू है। यिनको न केही भएपछि त्यो दिन लास्ट दिन अमृताको यस्तो हो। सबैको त्यस्तै हो। मेरो घरमा सबै फ्यामिली एकदम खुसी भइरहेछन्। यो हुँदैन कि भन्ने टेन्सनमा थिएँ, अहिले भयो। सबैजना मम्मी बुवा माथि मेरो घरतिरको आमा बुवाहरू पनि अब हामीहरू मरे पनि केही छैन, सुखले बाँच्न पायौँ। अब यही देख्नु थियो, छोरा होस् छोरी होस् केही पनि थिएन, तर हुनु पर्यो भन्ने थियो। अब उनीहरूलाई केही पनि टेन्सन छैन, यति थियो, त्यो पनि कम्प्लिट भइसक्यो। हेरौँ यहाँ पछिको लाइफ के कस्तो चल्छ, हजुरहरू सधैँ देखिरहनुहुनेछ अमृताको लाइफमा के के बितिरहेको छ। मेरो कहानी र कथा सुनाऊ भनेपछि हजुरहरू बाप्रे एक दिन दुई दिन कति दिन लाग्ला कति दिन लाग्ला, ती दिनहरू सम्झिँदाखेरि त कहाँदेखि कहाँ लडेर उठेको मान्छे हो अमृता। हजुरहरूको सामु कसरी के भन्ने के गर्ने साथीहरू, भन्न पनि मलाई कस्तो कस्तो लाग्छ। परिआएको दिनमा भनौँला, हजुरहरूलाई सेयर गर्नेछु। हजुरहरू त हो नि मेरो साथ सपोर्ट फ्यामिली, म कोसँग भन्ने हो र, हजुरहरूसँगै सबै कुरा सेयर गरिहाल्छु है त। अहिले ल सबैजनाले सपोर्ट गरौँ अमृतालाई, सबैजनाले माया गरिदिनुहोस्, सबैजनाको साथ चाहियो, सपोर्ट चाहियो है। घर बसेर के गरौँ भनेर हो, हजुरहरूको आशा अपेक्षाको सधैँ दियो बलिरहनेछ, अमृतालाई सपोर्ट गर्नुहुन्छ भन्ने। अब बाहिरतिर पानी पर्ने जस्तै भइरहेछ, म चाहिँ मम्मीलाई लुगा उठाउनु मम्मी भनिदिन्छु है साथीहरू। यस्तै छ, यतातिर एकदमै गाह्रो छ। अहिले चाहिँ अलिकति आराम भएको छ, आज 3 दिन मात्र भयो। यस्तो कहिले हुन्थेन कि, कहिले कहिले हुन्छ बिचबिचमा, कहिलेकाहीँ यस्तो रुन मन लाग्छ के भन्ने, भक्कानो छुटेर आउँछ त्यही दिनहरू सम्झिँदा। आइट किन सम्झिने हो र, यति पनि मैले जिन्दगीमा दुःख भोगेको थिएँ र भन्ने लाग्छ। बेबीलाई हेर्ने बित्तिकै त्यो दुःखहरू कहाँ जान्छ कहाँ जान्छ, आँसु झर्छ अनि आफ्नो दुःख सबै भुलिदिन्छु मैले। यसरी नै हो, यो अङ्गालोमा यसरी हुन्छ यो हुन्छ भन्ने कहिले सोचेको थिएन, कहिले पनि। अनि मेरो डक्टर, मेरो ट्रिटमेन्ट गर्ने डक्टरले यति धेरै साथ र सपोर्ट मलाई हौसला दिएको हो कि के भनौँ। मेरो आमा बाउ सरह नै उहाँले मलाई साथ यति सपोर्ट गरेर एकपटक भएन, दोस्रो पटक भएन, तेस्रो पटकमा त उसलाई पनि यति धेरै टेन्सन थियो। हजुरहरूलाई म देखाउने छु भोलि पछि आएको बेलामा। कहिले पनि के एकदमै सपोर्टिभ, एकदमै मलाई यस्तो हुँदाखेरि डक्टर हुनुहुन्थ्यो के, यतिसम्मको डक्टर हुनुहुन्थ्यो भनौँ न, यसले सुसाइड गर्छ, यसले यस्तो गर्छ त्यस्तो गर्छ भन्नुहुन्थ्यो। तर म हेरौँ, मलाई अनुहार, मेरो अनुहार देख्ने बित्तिकै, तिम्रो अनुहार देख्ने बित्तिकै मलाई सुसाइड फिल हुन्छ, यस्तो गर्ने होइन भन्नुहुन्छ। हामीहरू भेटेको बेलामा ऊ पनि रुनु भएको थियो, उहाँ पनि, म पनि रोएको छु। हजुरहरूलाई भिडियो चाहेपछि देखाउने छु है त। मेरो सधैँ मैले एकपटक उहाँको भिडियो उसमा इन्स्टाग्राममा नदेखेपछि उहाँ डक्टरलाई मलाई शान्ति मिल्दैन के, किनकि उहाँले हो यो मलाई जिन्दगी दिएको।
त्यही भएर यति छ यति छ। आमा बाउ उहाँ भगवान् मान्छु म त, हो भगवान् भनेको उहाँ हो भन्ने लाग्छ मलाई यस्तो एकदम। अनि हामी गरिब दुखीहरूको लागि त यति भगवान् बनेर आइदिनु भएको छ उहाँ डक्टर। इन्डियाको अर्को देशको यस्तो नगरौँ त्यस्तो के पनि छैन। हामीहरू काम गरेर खाने मान्छेलाई यति धेरै सपोर्ट गर्नुहुन्छ, किनकि फेरि अझ नेपाली हो भनेर हेप्छन् नि, के पनि छैन। फर्स्टमा हस्पिटल जाने बित्तिकै मेरो जति टेन्सन उहाँलाई कसैको थिएन, सबैको नर्मल एक दुई पटकमा भइसकेको थियो। मेरो तेस्रो पटक कारणहरू के पनि थिएन, तैपनि नहुँदाखेरि थोरै थोरै कारणहरू थियो। मेरो शरीरको एउटा कपालसम्म नराखेर सबै चेक जाँच गरिसक्नु भएको थियो, केही पनि थिएन। नहुँदाखेरि फर्स्टमा जाने बित्तिकै मलाई बोलाउनुहुन्थ्यो, मेरो स्क्यान हुन्थ्यो, मेरो सबै चेक जाँच हुन्थ्यो। अनि बल्ल गुड अमृता भन्नुहुन्थ्यो, तँ मात्रै टेन्सन नलिई धेरै टेन्सन लिन लागि भनेर सम्झाउनुहुन्थ्यो। हेरौँ है त, उहाँको आशीर्वाद सधैँ लागिरह्यो। हेर्नुहोस्, मेरो चाहिँ महिनाको दुई पटक चेक हुन्थ्यो बेबीको सोनोग्राफी सबै, किनकि यति मलाई उहाँले उसमा राख्नु भएको थियो कि आफ्नै अब्जर्भेसनमा 9 महिनासम्म अब्जर्भेसनमा राखे जसरी अहिले मेरो बेबी जन्म्यो, यो बच्चा मलाई पनि चाहियो, तिमीलाई मात्रै होइन भन्नुहुन्थ्यो। यस्तो साथ सपोर्ट दिने डक्टर पाएँ मैले। अर्काको देशमा यस्तो डक्टरहरू मिल्छ सोचेकै थिइनँ, कल्पनै गरेको थिएन। यस्तो मोड आयो कुनै ठाउँमा यति राम्रो, कुनै ठाउँमा यस्तो राम्रो काम गरेका रहेछौँ र त हामीहरूलाई पनि उस्तै मान्छे मिल्यो भन्ने लाग्यो। है त साथीहरू, यति भन्दै अहिले चाहिँ अँध्यारो अँध्यारो कालो कालो भइसकेको छ, पानी पर्छ। अब हामीहरू यति नै यहाँदेखि छुट्टिन्छौँ, भोलि भेटौँला है त। नमस्ते, बाई बाई, जय Nepal, love you so much. सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिँदै सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा राख्दै है त। ल अब चाहिँ भोलिदेखि हाँसो आउँछ, अमृतालाई गाह्रो हुन्छ, कहिलेकाहीँ सबै कुराहरू सम्झिँदा धेरै गाह्रो हुन्छ। म चाहिँ अहिले यति नै स्टप गर्न चाहन्छु, पछि हजुरहरूको सामु सेयर गर्ने नै छु। ल है त, ओके।